ल म चाहिँ मिरिकै आएको छु साथीहरू। यहाँ तपाईँहरूलाई चाहिँ मैले प्रुफ देखाएको है, यो चाहिँ देखायो नभन्नु होला, साँच्चीकै देखाइरहेको छु। भारतले कब्जा गरेको।
राजाको
हजुर, पहिला ब्रिटिसको टाइममा अब त्यो स्टोरी छ।
हजुर हजुर हजुर
ब्रिटिसको टाइममा चाहिँ अब खास चाहिँ नेपालकोहरूले पनि अब पछि नगरेर चासो नराखेर।
हजुर हजुर। नमस्ते सम्पूर्णमा, तपाईँलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले पार्ट 2 भिडियो लिएर आएको छु है साथीहरू। पार्ट 1 चाहिँ मैले हिजो नै अपलोड गरिसकेको छु, हजुरहरूले हेर्नुभएको छैन भने मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। आज फेरि पार्ट 2 मा चाहिँ हामीले मिरिक झिलमा चाहिँ बोटिङ गरेको केही मेमोरिजहरू चाहिँ लिएर आएको छु। मैले चाहिँ मेरो मामा, मेरो बहिनी अनि सानो बाबुसँग चाहिँ बोटिङ गरेको भिडियोहरू लिएर आएको छु। जिजोझरको नमानिकन हेरेर साथ दिनुहोला भन्दै आजको दिन चाहिँ हामी सबैको शुभ बितोस् भन्दै मैले चाहिँ मेरो भिडियो अगाडि बढाउन चाहेँ। अब हाम्रो सुरु भयो।
यहाँ नाति।
बहिनी र छोरा पनि चढ्दैछ। क्युट छोरो।
बिचमा तपाईँ।
बिचमा जानु ला, पानी रहेछ नि। अनि बस्नु त बस्नु सबै बिरेन बस न, केही हुँदैन।
त्यो त पानी पानी
केही हुँदैन, सुकिहाल्छ।
बिचमा जानु न, म बस्छु तिमी।
पानी रहेछ। भिच्चला छोराको सुरुवाल। म तिम्रो ब्याग उठी बच्चालाई काखमा राख्ने होला हौ।
केही हुँदैन।
सेफ्टी चाहिँ लाउनु पर्दैन बच्चाले। ल सुरु भयो।
माछा त पुरा छ होला है।
हजुर, पुरा उहाँ हेर्नु सक्नुहुन्छ माछा अहिले आएर।
कति गहिरो छ यो?
यो तपाईँको 25 फिट छ।
25।
25।
हामीलाई यसरी एक राउन्ड त लाउनुहुन्छ नि परैसम्म कि?
I love Mirik गएर आउँछु लास्ट एन्डिङ।
बस बस तपाईँ।
हजुर।
अघि हामी त आएको थियो नि त्यहाँ।
अँ ए
बेटाउन छ नि यस्तो काम। पानी कम्ती छ नि यसमा।
हजुर। ल फुल इन्जोय गर्दैछु मिरिक आएर। बहिनीले चाहिँ यो मौका दिँदैछ।
कस्तो अनुभव हुँदैछ बाबा?
लु कस्तो अनुभव हुँदैछ भन्नु पर्यो।
सबै
यहाँ हामी जान्न चाहन्छौँ।
भिडियोमा कस्तो मन पर्दैछ हौ। बस्नु
नानी, त्यसरी गर्नु
लड्छ।
मामा भन्नु पर्यो हजुरले चाहिँ कस्तो।
एकदम दामी, वन्डरफुल।
अहिले जाँदाखेरि माथिबाट जाँदा नि हुन्छ है हामी
हुन्छ नि।
पारिपट्टि जानलाई।
मिरिक बजार चाहिँ कता छ? यही हो लास्ट हो।
त्यसरी नगर्नुहोस्, त्यो मिरिक दुइटा सबै
अलिक ठुलो बजार भनेको त्यही हो, यही हो।
मजा आयो।
याहु टाइटानिक है। पापाकोबाट पनि गरिदिइराख्नु पऱ्यो, हेर्नु देखाउँदा भयो।
चिसो चिसो हावाले सरर कस्तो मजाको आएको। वाउ, यतिकै चिसो भइदिएको भए त
आनन्द आनन्द है।
आनन्द सर।
ए हामी गएको।
मैले नसोचेको थिएँ कि, सोचेको थिइनँ यति छिटो यति राम्रो ठाउँमा आइपुग्छु भनेर। म एकदमै थ्याङ्कफुल छु मेरो बहिनीलाई चाहिँ, ज्वाइँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ
एकदमै मामासँग भेट्ने मौका पनि दिलाइदियो। हामी मामा भान्जी चाहिँ निकै समयपछि भेट भएको।
ल, यहाँ बस्नुहोस् न तपाईँ।
मैले नसोचेको एकदमै कुरा भइरहेको छ। एकदमै खुसी, एकदमै कसरी वर्णनै गर्न सक्दिनँ म साथीहरू। त्यही गर्मीमा तप तप दिनमा 4 चोटि म लुगा फेरेर बस्ने मान्छे अहिले चाहिँ यस्तो आनन्द ठाउँमा आइपुगेको छु। एकदमै थोरै समयमा म चाहिँ धेरै मेमोरीहरू चाहिँ कलेक्ट गर्दैछु, त्यो पनि मेरो मामासँग। So happy. राम्रो। अहिले त कस्तो आनन्द भयो।
ल यता नानी, नो नो हुँदैन त्यहाँ, टिममासँग ब्यालेन्स मिल्दैन नि त।
पानी चाहिँ
एकदम होला है भित्र।
दलदल
यहीँबाट नै निस्केको सिम
दलदलै छ, गहिरो छ।
यहीँ नै रहेछ यसको मुख्य स्रोत चाहिँ।
दलदलमा पस्यो भने त साह्रो पर्छ।
अनि यो चाहिँ सुमेन्दुक लेक रहेछ। सुमेन्दुक नाम पनि एकदमै पहिलोचोटि भनेर होला मेरो मुखबाटै निस्किरहेको छैन। यो लेकमा चाहिँ आनन्द। अनि यो पानी चाहिँ उता गएर मेचीमा मिक्स हुन्छ भन्नुभएको होइन?
हजुर हजुर, यो पानी चाहिँ मेचीमा जान्छ।
हजुर, मेचीमा सिधै जान्छ अरे। अनि साथीहरू यहाँ चाहिँ मेलाहरू लाग्ने ठाउँ रहेछ, बच्चाहरूले खेल्ने ठाउँ। अनि माथि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ गुम्बा पनि रहेछ यहाँ।
नेपालको दामी चाहिँ आरा हो, लामो पनि लामो।
अनि
मजाले बस्ने। फेसबुकमा इतिहासमा हुन्छ नि,
यो चाहिँ के अरे भारतले कब्जा गरेको।
जङ्गबहादुर राजाको
हजुर, पहिला ब्रिटिसको टाइममा अब त्यो स्टोरी छ।
हजुर हजुर हजुर
ब्रिटिसको टाइममा चाहिँ अब खास चाहिँ नेपालकोहरूले पनि अब पछि नगरेर चासो नराखेर अन्त तिम्रो छोड्न जाँदाखेरि त अब इन्डियाले सिधै क्याप्चर गर्थ्यो नि त।
हजुर हजुर। ओ
अहिले काला पानी
तर भन्न चाहिँ नेपालकै हो भन्छ।
त्यो क्याप्चर गरेको थियो, तर उहाँलाई
त्यो चाहिँ अब उमा इतिहासमा मात्रै सीमित रहने रह्यो।
खोतलेर पनि निकाल्यो नि, लास्टमा भारतले छोड्नु भयो।
हजुर, होइन, चाह्यो भने सक्छ। अब यसको मेन डकुमेन्ट्सहरू भनेको तपाईँको ब्रिटेनमै छ नि त, यहाँ छैन नि, इन्डियाको हातमा पनि छैन नि
हजुर।
के भन्छ
यसको त डकुमेन्ट्स।
बेलायतमा रहेछ।
हजुर हजुर,
अनि यो मिरिकको चाहिँ कहाँ कहाँ हो विशेष घुम्ने ठाउँ?
तपाईँको गुम्बा पर्छ अन्त माथि हेलिप्याड छ, स्विस कटेज, तपाईँको अब यहाँ अहिले त ओरेन्ज गार्डन तपाईँको यो मौसम होइन, गुफा पाताल छ उता, अन्त तपाईँको तामाकोसी जान सक्नुहुन्छ, त्यो गोर्खाहरूको एरिया हो, डिस्ट्रिक्ट
हजुर हजुर हजुर। ए हजुर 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 हजुर। ए ए ठ्याक्कै हामी नेपालबाट आएर यहाँ घुम्न चाह्यो भने बसेर कति दिनमा चाहिँ घुम्न सकिन्छ?
यो पनि बस्नु भने मजा।
दुई दिन भनेपछि त
को निस्किँदैछ
सबै माछा उता पनि ठुल्ठुलो छ तपाईँको 12 केजी 15 केजी छ।
यतातिर 12-15 केजी। यहाँ चाहिँ मान्छेले खेलिराखेको हुनाले डिस्टर्ब हुन्छ होला माछाहरू, अनि उतै जाने होला।
ठुल्ठुलोहरू चाहिँ आउँदैन त।
हजुर। बिक्री गर्छ होला झिकेर।
होइन, हेराउँछ।
ए ए ए
यहीँ बढ्छ, यहीँ मर्छ, यहीँ खसिन्छ।
ए
निकाल्दैन।
पर चाहिँ हाँसहरूले पनि घाम तापिरहेको रहेछ।
कमलको फुल हेर्नुहोस् न नाना।
आमै कति मजाले फुलेको ल।
उहाँको चाहिँ सिरियलमा वीरप्पन बाजे भन्ने रोल छ क्या, बन्दुक पड्काएर भन्ने चाहिँ उहाँको।
हजुर। ए ए सर्च गऱ्यो भने निस्किन्छ।
आमुइनी भन्ने सर्च गर्नुहोस्।
हस्,
सिरियल
यो सबै पिकनिक स्पट छ यो।
राम्रो ठाउँ रहेछ
तपाईँको जनवरी र डिसेम्बरमा यो प्याक हुन्छ पिकनिक खाने।
ए त्यो बेला चाहिँ सिजन।
त्यति बेला अब सिजन त यो मार्च सेप्टेम्बरमा।
हजुर। खतरा देखेको छ है।
सुटिङ गर्नेले पनि हेर्नु नि त। भिडियोमा हेर्दा सुटिङ गर्दै गरेको यहाँ फोनमा पो देखाउँछ।
ल म चाहिँ मिरिकै आएको छु साथीहरू। यहाँ तपाईँहरूलाई चाहिँ मैले प्रुफ देखाएको है, यो चाहिँ देखायो नभन्नु होला, साँच्चीकै देखाइरहेको छु मैले चाहिँ।
अझै एक पाउ मात्रै भन्नु खाली भयो भने चोरेर काटेर पहिला पहिला।
हजुर।
यहाँ त हिँड्नु हामी केटाकेटीमा त हिँड्नु त डराउँथ्यौँ, त्यति साह्रो बाटो थियो। यो उम्रेको पानीहरू छ नि
सबै उम्रेको पानीहरू रहेछ नि यहाँ।
माथि माथि अलैँची बारीहरू छ नि त,
है हजुर, पहिलाको भन्दा कति चेन्ज भएछ। 2010तिर आएको होला नि।
चेन्ज भयो नि, निकै चेन्ज भयो।
हो, पर गाडी पाउँछ नि। यहाँ हेर्नु न, यसो ऊ यहाँ हेर्नु त, फोटो एउटा खिचिदिनुहोस्, टु गरिदिनु तपाईँ एउटा आउनु।
ल एक राउन्ड यसरी फन्को माऱ्यो। ओहो होइन
याहु भन्दै न।
उ साइड चाहिँ जानु हुँदैन? ए
जानु दिँदैन।
होइन, टाइम ज्यादा लाग्छ एक्स्ट्रा।
ए एक्स्ट्रा पैसा दिनुपर्छ।
फेरि बोर्डको त्यतिकै प्राइस तिर्नु।
ए पसिनै पसिना भइसक्नु भएको छ उहाँ, कति बल
हामीलाई त घाम लाग्ने होइन, हामी त पानी त हाम्रो लाइफ त यहाँ लाग्दैन नि त।
हजुर। ए
मजा आयो।
मजा, एकदमै मजा। सोचेको थिइनँ म यति राम्रो ठाउँमा आइपुग्छु भनेर। तिम्रो नानाको आज भरे खाना नखुवाउँदा नि हुन्छ, अगाइसक्यो।
सिनले नै
सिनले अघि त टन्न खुवाइसक्यो नि त।
तपाईँको यो सेप्टेम्बर अक्टोबरमा चाहिँ यहाँबाट तपाईँको कञ्चनजङ्घा देख्छ डल्लै त्यो
ए नसोचेको यात्रा। यो साइड भन्दा यो साइड लामो हो क्यार?
एउटै हो।
एउटै हो। आइपुग्यो नाउको स्टेसन चाहिँ। छोरो कति मिठो गफ गर्छ हाम्रो छोरो त, साह्रै मिठो गफ गर्ने।
हामी आइपुग्यो। अचार नहुनु नि, पानीमा बस्छ।
अब
यति बस्नुहोस् न,
ल है त, आइपुग्यो हामी।
आमा
उतापट्टि बस्नु।
के हो उतापट्टिबाट ल ल पापा
म
तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्।
हुन्छ एकछिन न। ल है पापा,
अब म पनि निस्केको।
लु पापा, यसलाई पनि तान्नु।
ए
डर लाग्यो नि हौ।
तिमी उतैबाट यतैबाट होला ऊ पनि।
होइन
यताबाट
ल अब उसलाई चाहिँ पठाइदिनु पर्यो। अब पैसा तिर्दिहालेछ।
होइन, उसो नभए यता त्यसो गरेर ठेल्नु भन्दा उता बोर्दै नि हो।
पानी नहुँदा त गाह्रो नि नाना।
हो नि। मिरिकको बजार एकदमै घुइँचो, धेरै भिडभाड। अब बजार भरेर चाहिँ हामी फर्किँदैछौँ सपिङ गरेर। पुरै गल्ली गल्ली यति सुन्दर ठाउँमा चाहिँ हामीहरू फर्केको मिरिक बजार भरेर। यहाँ गयो, यहाँ चाहिँ 100 भारू पर्दो रहेछ यो स्प्राइटलाई। हाम्रोतिर भन्दा चाहिँ सस्तो भन्छ नेपालभन्दा बहिनीले होला नि त।
160 भयो।
160 भयो। अब नेपालतिर कति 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 उको हो एमएल हो यो?
के अरे, 2 लिटर, अलिक 2.5 लिटर।
कति पर्दैछ हाम्रो त फेरि। कस्तो राम्रो भ्यू मिरिक बजारको यति किनेछ हाम्रो बहिनीले चाहिँ खानेकुरा। मेरो बहिनीले भनेको हाम्रो आजको दिन चाहिँ हामी घुमेर पनि अब चाहिँ ब्याक टु होम हुँदैछौँ। मिरिक झिल घुमेर मेरो मामाश्री हिँड्दै हुनुहुन्छ घर जानलाई। हस्तकलाहरू कति राम्रो राम्रो,
खोइ सोधिस् न बाबु।
मैले उसलाई ट्राई दिँदैछु।
कति राम्रो कति राम्रो राम्रो हेर्नुहोस् त साथीहरू, फुलेको माछा जति सबै यता पो रहेछ त। आमामामा पाउँदैन अरे, झिक्न पाउँदैन अरे यहाँको। यहीँ नै बढ्ने, यहीँ नै मर्ने, यहीँ नै सर्ने, यहीँ नै गल्ने हुन्छ अरे। अघि बोटिङ गर्दाखेरि चाहिँ बोटिङ गर्ने दाइले भन्नुभएको थियो। अब चाहिँ हामी पशुपति नगर जाने गाडीको खोजीमा छौँ। मेरो बहिनी र मामा चाहिँ पर पुगिसक्यो। मिरिकको गुम्बा चाहिँ माथि रहेछ साथीहरू। त्यसपालि चाहिँ हामी यहाँसम्म आएको छ। मिरिक बजार पनि घुमियो, झिल पनि घुमियो, बोट पनि चढियो। आज चाहिँ ह्याप्पी ह्याप्पी भएर घर जाने तयारीमा। छाता त लिएको बहिनीको ब्यागमा छ। यहाँ उभिनुपर्छ अरे, यहाँ उभिनुपर्छ अरे।
यहीँ पाउँछ भन्छ।
छोरीले चाहिँ केक पनि खाइसक्यो, पानी पिउन लागेको छ। अब हामी चाहिँ पशुपति नगर जानलाई
उता ल न, उता ल। तपाईँले बुझ्नुभयो नि।
लागेको। बहिनी र छोरा पछाडि, मेरो मामा अगाडि, मामाको पछाडि म।
यात्रा चाहिँ सुरु भयो पशुपति नगर। बाटो चाहिँ सानो बाटो चाहिँ अघि हामी यहीँ निस्केको मामा, उहीँ गाडी लागिरहेको थियो कि, अनि यहाँ बेकरीमा सामान किनेको।
पापा अघि निस्क्यो।
मिरिक बजार बाटो चाहिँ सानो, व्यस्त हुने रहेछ यहाँको बाटो पनि।
बाटो सानो छ, हरन बजाएको बजाएको छ पछाडि।
दुईवटा गाडी, ठुलो गाडी आयो भने त सानो गाडी नछिर्ने रहेछ। सानो सानो गाडीलाई चाहिँ ठिक हुनुहुन्छ नि मामा।
सानो बाटो भए पनि जहाँसुकै स्कुटर बाइक राखिदिन्छ हो।
हो,
झन् गाह्रो हो,
अलि सानो गाडीलाई कम्ती हतार लाग्छ।
गाह्रो भयो।
अँ।
नेपाल तपाईँको हार्दिक स्वागत गर्दछ। Welcome to Nepal, welcome to Nepal. हाम्रो नेपाल, नेपालमा चाहिँ होसु लाग्यो मस्तले। चाहिँ फर्क्यौँ साथीहरू मामा पछि पछि। Thank you रे अब नेपाल कुखुराहरू। आज तिमीहरूको पनि व्रत भयो हामी घुम्न गएकोले। ल ल ल ल बाहिर। ल ल ल ल ल यता हौ, उता कता गएको यिनीहरू?